प्रस्तुत छ 2082 भाद्र महिनाको 30 गते सोमबार, तदनुसार 2025 सेप्टेम्बर 15 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको दिन मिथुन राशिमा रहेका चन्द्रमा अहोरात्र रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पराक्रम स्थानमा रहनेछ। सहयोगीहरूको साथले चिताएको काम पुरा गर्न सक्नुहुनेछ। मेहनत गर्नेहरूका लागि राम्रो परिणाम पाइने दिन हो। थोरै लगानीबाट पनि नाफा कमाउन सक्नुहुनेछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। खर्चमा पनि वृद्धि हुने दिन हो। पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। जीवनसाथीलाई खुसी राख्न सक्नुहुनेछ। प्रेम जीवनमा सानातिना मनमटाव भए तापनि खुसी राख्न सक्नुहुनेछ। तर आन्तरिक द्वन्द्व छ, कुनै कुरामा सानातिना कुराहरूमा डिस्कर्स हुन सक्दछ, ख्याल राख्नुहोला, मतभेद हुन सक्दछ। उद्योग र व्यापारमा विशेष फाइदा हुने दिन हो। कृषि वा व्यावसायिक कामको योजना बनाउन सक्नुहुनेछ। दिन सुखद रहनेछ। आर्थिक उन्नति हुने खालको दिन हो। आवश्यक वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। घरमा आवश्यक पूर्वाधारहरू जोडजाम गर्न सक्नुहुनेछ। समयले साथ दिने खालको समय पनि रहन्छ। स्वास्थ्यको स्थितिमा पनि केही सुधार हुने दिन छ। दीर्घरोगीहरूले पनि खानपानमा ख्याल राख्नुपर्ने दिन छ। सुधार हुने दिन हो आज। तर माइग्रेनको समस्या छ भने तपाईँलाई थोरै समस्याहरू देखा पर्न सक्दछ। क्रोधलाई नियन्त्रण गर्नुहोला। आपसी मेलमिलापको सम्झौता गरेर अगाडि बढ्नुहोला। आफूमा कुनै गल्ती कमजोरीहरू छन् भने ती गल्ती कमजोरीहरूलाई सुधार्ने प्रयास गर्नुहोला। नकारात्मक ऊर्जामा वृद्धि भएको छ, समय खराब चलिरहेको छ भनेदेखि तपाईँमा आफ्नो ऊर्जाहरूलाई कन्ट्रोल गर्न सकिराख्नु भएको छैन भनेदेखि आज अशक्तहरूलाई आवश्यक रगत दान गर्न सक्नुहुनेछ। यस्तो परिवेशमा तपाईँको भाग्यमा बदलाव आउन सक्दछ र सकारात्मक सोचहरूमा वृद्धि हुने दिन पनि रहेको छ। अन्य ग्रहहरूको दोषको स्थिति हेर्दाखेरि आजको दिन पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। समय राम्रो रहनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। खरिदका लागि पनि समय उपयुक्त छ। नोकरीका क्षेत्रहरूमा पनि मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। अरूको मनलाई जित्न सक्नुहुनेछ। आपसिक जीवनमा पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। पार्टनरको अवस्थाहरू, मनोभावहरू बुझ्ने कोसिस गर्नुहोला। आजको दिन मेष राशि हुनेहरूका लागि शुभाङ्क 3 रहेको छ भने भाग्यबल 75% रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि धनवानी कुटुम्बका घरमा रहनेछ। बौद्धिक क्षेत्र फराकिलो हुने दिन हो। आज अरूको भर नपरी आफ्नै योजनाहरूबाट काम गर्नुहोला। योजनालाई गोप्य पनि राख्नुहोला। आज अल्छीपना बढ्न सक्दछ। अल्छीपनालाई त्याग्न सक्नुपर्दछ। आर्थिक उन्नति हुने दिन हो। आलोचनालाई तपाईँले व्यवहारले सम्हाल्ने कोसिस गर्नुहोला। सहन सक्ने क्षमतामा वृद्धि गर्नुहोला। धैर्यता राख्न सक्नुपर्दछ। मेहनतीले काम बन्दछ। अरूको सफलताका लागि पनि तपाईँले ईर्ष्या नगर्नुहोला। समय लाग्न सक्दछ। धैर्यता राख्नुहोला प्रतिफलका लागि। सत्कर्मको प्रयास गर्नुभयो भने आज सही समय रहेको छ कार्यहरू अगाडि बढाउनका लागि। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। आफूमा रहेको खुबीलाई निखारपन गर्न सक्नुहुनेछ। साहित्यप्रति, सङ्गीतप्रति कुनै क्रिएसनको काम गर्नुहुन्छ भने फुरेको कुराहरूलाई टिपोट गर्नुहोला। लगानी बढाउन सक्नुहुनेछ। बुद्धि फराकिलो हुने दिन हो। आज अरूको मन जित्न सक्नुहुनेछ। आफूलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सम्झौता गर्दा पनि तपाईँलाई मान सम्मान मिल्नेछ। आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहने दिन छ। लगानीहरू बढाउन सक्नुहुनेछ। पछिलाई फाइदा हुने काममा तपाईँले हात हाल्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। आर्थिक पक्ष सबल रहनेछ। नोकरीका क्षेत्रमा पनि आज आफूभन्दा सानालाई का कुरा सुनेर अगाडि बढ्नुहोला। नेतृत्व ग्रहण गर्न सक्नुहुनेछ, नेतृत्व प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा पनि मान सम्मान मिल्ने दिन हो। कौतूहलता र छटपटी भने जाग्न सक्दछ। साना साना कुराहरूमा तपाईँले सफलता पाएको खण्डमा पनि मनमा उतार चढावको स्थितिहरू आउन सक्दछन्। विचारलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। सकारात्मक सोचका साथ लाग्नुहोला। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्चमा वृद्धि रहन सक्दछ। पार्टनरका समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 70% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहनेछ। अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। भुलवश बाधाहरू आउन सक्दछन्, तर धैर्यता राख्नुहोला। समस्याको समाधान गर्ने प्रयास गर्नुहोला। समस्याका सूत्रहरू फेला पार्न सक्नुहुनेछ। बेसुरको निर्णयबाट जोगिनुहोला। आफूले कुनै निर्णय दिनु छ विशिष्ट व्यक्तिहरूसँग भनेदेखि धेरै पटक सोचेर दिनुहोला। आफ्नो मन परेका व्यक्तिहरूलाई गुमाउन सक्नुहुनेछ। शुभचिन्तकहरूको सल्लाहलाई पनि मनन गर्नुहोला। रोकिएका कामहरू दोहोऱ्याएर गर्दा बन्नेछन्। स्वास्थ्यमा ध्यान दिनुहोला। थोरै मानसिक तनावको स्थिति पनि रहन सक्दछ। चन्द्रमा आफ्नै घरमा रहँदाखेरि आज केही पुराना कुराहरूले तपाईँलाई सताउन सक्दछ। पुराना समस्याहरूलाई तिर ध्यान केन्द्रित नगर्नुहोला। भावना र कल्पनामा अलमल्लिने काम बन्द गर्नुहोला। दैनिक कामधन्दामा आफ्ना कार्यहरूमा मात्रै फोकस रहनुहोला। रोकिएका कामलाई सुचारू गर्न सक्नुहुनेछ। ऋण लिएर लगानी नगर्नुहोला। केही समस्याहरू छन् भने सहयोग लिने प्रयास गर्नुहोला। तपाईँका प्रिय मित्रहरूसँग भेटघाटको स्थिति बन्नेछ। शुभचिन्तकहरूसँग मिष्टान्न भोजनको अवसर पनि जुर्ने खालको दिन छ भने आजको दिन पठन पाठनमा ध्यान केन्द्रित हुनेछ। दिलचस्पी बढ्ने समय छ। बन्द व्यापारमा लगानीहरू बढाउनुहोला, तर त्यति धेरै उधारोहरूको कामहरू बन्द गर्नुहोला। नोकरीको क्षेत्रमा सानातिना समस्याहरू आउन सक्दछन्। विगतका कमी कमजोरीहरूले दुःख पाइने समय पनि रहेको छ। सेवाग्राहीहरूको चित्त बुझाउने प्रयास गर्नुहोला। प्रेम जीवनमा सानातिना कुराहरूमा मनमटावको स्थिति रहन सक्दछ। अरूलाई दिल दुखाउने प्रयास नगर्नुहोला। चित्त नबुझ्ने कुरा नगरेको राम्रो हुनेछ। आफू संयम रहनुहोला। लगनशीलताले तपाईँलाई केही सफलता दिलाउनेछ। आजको दिन स्वास्थ्यको स्थितिलाई ख्याल राख्नुपर्ने दिन छ। खानपानमा विशेष ख्याल राख्नुहोला। बसउठ गर्दा समयमा तपाईँ सुत्ने बानीको विकास गर्नुहोला। निन्द्रामा समस्याहरू देखा पर्न सक्दछन्। कर्म क्षेत्रमा लागेका व्यक्तिहरूका लागि जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन तपाईँ मिथुन राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहनेछ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। स्वास्थ्यमा ख्याल राख्नुहोला। स्वास्थ्यको कारण खर्चमा वृद्धि हुन सक्दछ। समयमा होसियार नहुँदा खर्च बढ्न सक्दछ। आकस्मिक समस्याहरू आउन सक्दछन्। शुभचिन्तकबाट टाढा हुन सकिनेछ। चुनौतीहरू आउन सक्दछन्, तर चुनौतीमा पछि नहट्नुहोला। प्रयास गर्नुहोला। परिणामका लागि धैर्यता राख्नुहोला। सामाजिक काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। आफ्ना सँगसँगै अरूका काममा खट्नाले आफ्ना दैनिक कामधन्दाहरूमा केही बाधाहरू आउन सक्दछन्। शत्रु नजिकै छन् भने छिमेकीहरू माध्यमबाट पनि केही अप्ठ्यारा परिस्थितिहरू, असहजताहरू आउन सक्दछन्। काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। लगानी बढाउनु पर्ने हुन सक्दछ। खर्च अभावले समस्याहरू निम्तिन सक्दछन्। धैर्यता राख्नुहोला। सहयोग माग्ने कोसिस गर्नुहोला। जानकार व्यक्तिको राय लिने प्रयास गर्नुहोला। काममा दुविधा छ भने योग्य ज्योतिषबाट परामर्श लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ। अहङ्कारलाई त्याग्नुपर्ने दिन हो। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन देखिएको छ। विशेष गरी आज तपाईँले जुवातास लटरीमा धननाश हुन सक्दछ, ख्याल राख्नुहोला। मुद्दा मामिलाबाट पनि सचेत रहेको राम्रो हुनेछ। अरूलाई कुनै कुराहरू बोल्दाखेरि सोचेर बोल्नुहोला। आफ्ना आत्मीय व्यक्तिहरूसँग सानातिना कुराहरूमा मनमुटावको स्थिति बढ्न सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ।
पठन पाठनमा केही अवरोधहरू, समस्याहरू देखा पर्न सक्दछन्। पन्छ्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला भने बन्द व्यापार नयाँ कामका लागि त्यति उपयुक्त समय देखिँदैन। पुरानै कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। पुरानै व्यवसायहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। मेहनत गर्नुपर्ने दिन हो। आज भाग्यको भरोसामा बसेर मात्र हुँदैन। प्रेम जीवनमा भेटघाटका लागि पनि खर्चमा वृद्धि हुने सक्दछ। सानातिना समस्याहरू देखा पर्ने समय रहेको छ। गृहिणीहरूका लागि पनि स्वास्थ्यमा ख्याल राख्नुहोला। खानपानमा विचार पुर्याउनुहोला। कर्कट राशि हुनेहरूका लागि शुभाङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। अरूका समस्याहरूलाई पनि सम्बोधन गर्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरीहरू सुधारेर अगाडि बढ्दा विशेष लोकप्रियता बढ्नेछ। नाम दाम कमाउने समय हो यति बेला। अन्त नअल्मलिकन आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोला। शुभचिन्तकहरूले सहयोग गर्नेछन्। मनज्ञ फाइदा हुनेछ। शुभचिन्तकको साथ पाइनेछ। मेहनत गर्नेहरूका लागि आय स्रोतहरू जुट्नेछन्। आय आर्जनका माध्यमहरू फेला पर्नेछन्। प्रेम जीवनमा व्यक्तिगत भेटघाट हुने दिन हो। आज पार्टनरले सघाउनेछन्। समस्याहरूलाई सम्बोधन गरिदिनेछन्। दैनिकी राम्रो रहनेछ। सुखद समाचार सुन्न पाइनेछ भने पठन पाठन गर्नेहरूका लागि पनि अति सुन्दर दिन रहेको छ। कुनै पनि कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। लगनशीलता बढ्ने दिन हो। सिपमूलक काममा गरेको लगानी खेर जाने छैन। तत्काल रूपमा कुनै कुराको अपेक्षा गर्दै हुनुहुन्छ भने पनि परिपूरक हुने समय छ। मेहनत गर्न पछि नपर्नुहोला। लेनदेनमा फाइदा हुनेछ। सट्टापट्टामा पनि फाइदा हुनेछ भने आज बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। जग्गा जमिन खरिद्न सक्नुहुनेछ। अनुशासनमा रहेर काम गर्दा विशेष सफलता मिल्ने दिन हो। अरूको अहितमा नसोच्नुहोला। आफ्नो लागि मात्रै कर्म गर्नुहोला। अरू व्यक्तिहरूलाई पनि सहयोग गर्न सक्नुहुनेछ। आफूले सकेको सहयोगहरू गर्न सक्नुहुनेछ। दिन सुखद रहनेछ। कर्म क्षेत्रमा तपाईँको उत्साह बढ्नेछ। मान सम्मान प्राप्त गर्ने समय छ। समय र भाग्यले साथ दिन्छ। आज पारिवारिक समस्याहरूलाई पनि हल गरिदिन सक्नुहुनेछ। सन्तानका समस्याहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। विदेशमा रहनुहुन्छ भने पनि आय स्रोतहरूमा वृद्धि हुने दिन देखिएको छ। लाभ स्थानमा चन्द्रमा रहँदाखेरि तपाईँले आर्थिक पक्षहरूमा उन्नति हुनेछ। आफूमा देखिएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। अन्त नअल्मल्लिकन आफ्ना दैनिक कामधन्दामा अगाडि बढ्नुहोला। आफ्नो गर्नुपर्ने कर्तव्यहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला। सिंह राशि हुनेहरूका लागि शुभाङ्क 1 रहेको छ भने भाग्यबल 85% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मस्थानमा रहनेछ। कार्यक्षेत्रमा सघाउ पुग्ने महत्त्वपूर्ण काममा हात लाग्नेछ। आज राम्रो कर्मफल प्राप्त गर्न सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व पाउने सम्भावना छ। आज विशेष आफ्ना दैनिक कामधन्दाहरूलाई अगाडि बढाउनुहोला। व्यापारमा राम्रो फाइदा हुनेछ। फड्को मार्न सक्नुहुनेछ। प्रतिष्ठा कमाउने समय पनि रहेको छ। कामको अवसरहरू मिल्नेछ। रोजगारीका अवसरहरू मिल्नेछन्। आय स्रोतका बाटाहरू खुल्नेछन्। मेहनत गर्नेहरूका लागि आजको दिन जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। कर्म स्थानमा चन्द्रमाको दृष्टि रहँदा आज भौतिक सामानहरू पनि जुटाउन सक्ने हुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि धैर्यता राख्न सक्नुपर्दछ। तत्काल परिणाम आउँदछ, तर तपाईँका लागि कुनै रोकावटहरू भए तापनि पटक पटक प्रयास गर्दा तपाईँलाई विशेष सफलता मिल्नेछ। वैदेशिक रोजगारका अवसरहरू पनि जुट्ने खालको दिन देखिएको छ। पठन पाठनमा दिलचस्पी बढ्नेछ। प्रगति गर्न सक्नुहुनेछ भने आज पारिवारिक साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति हुनेछन्। त्यसै गरी बन्द व्यापारमा साना लगानीबाट पनि लगानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। फाइदा हुनेछ। सेयर कारोबारमा पनि वृद्धि हुनेछ। धैर्यताका साथ अगाडि बढ्नुहोला भने नोकरी क्षेत्रमा पनि समस्याहरू सुल्झाउन सक्नुहुनेछ। समस्या नआउलान् भन्न सकिँदैन, तर समाधान गर्न सक्नुहुनेछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्ने दिन हो। आज पार्टनरसँग घुमफिरको अवसर मिल्नेछ। सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नेछन्। जोखिमपूर्ण कामहरू छन् भने पनि ती कामहरूबाट सफलता मिल्ने खालको समय छ। अहङ्कारलाई भने त्याग्नु पर्दछ। बुद्धिको प्रयोग गरेर ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। कन्या राशि हुनेहरूका लागि आज तपाईँ विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्न सक्नेछ। अविवाहितका लागि प्रस्तावहरूको सम्भावना पनि रहेको दिन हो। समय अनुसार आफ्नो ऊर्जा अनुसार अगाडि बढ्नुहोला। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि भाग्यभावमा रहनेछ। मेहनत गर्नेहरूका लागि आजको दिन भाग्यले राम्रो अवसर दिनेछ। चुनौतीहरू हटनेछन्। पेसा वा व्यवसायमा देखिएको असहजिलो बिस्तारै फुक्दै जानेछ। टाढिएका मित्रहरू नजिकिने दिन पनि रहेको छ। सामाजिक काममा रुचि बढ्ने समय रहेको छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। सामाजिक कामबाट दाम, नाम र इनाम पाइने सम्भावना छ। आत्मविश्वासमा वृद्धि हुने खालको दिन देखिएको छ। पुराना समस्याहरूमा ध्यान केन्द्रित नगर्नुहोला। वर्तमान समयले तपाईँलाई केही नयाँ अवसरहरू प्रदान गर्नेछ। भाग्यले साथ दिने खालको समय छ। पठन पाठनमा रुचि बढ्नेछ। जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला। गुरुको निगरानीमा रहनुहोला। परिवारको साथमा रहनुहोला। बन्द व्यापारमा पछिलाई कुनै तयारी गर्न सक्नुहुनेछ। योजनाहरू, कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। तत्काल परिणामका लागि आशभरि नगर्नुहोला, धैर्यता राख्नुहोला। पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। पहिले गरेका कामहरूको आय स्रोत भित्र्याउन सक्नुहुनेछ। कृषि व्यवसायबाट आम्दानी हुन्छ। आज तपाईँ पशुपालन क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि आय स्रोत राम्रो नै हुने दिन हो। श्रमिक वर्गका लागि धैर्यता राख्नुहोला। नयाँ कामका स्रोतहरू फेला पर्ने दिन पनि देखिएको छ। आज विशेष गरी नकारात्मक ऊर्जाहरू छन्, कुनै समस्याहरू छन् भने जानकार गुरुको नेतृत्वमा, परामर्शमा कुनै कामहरू सुचारू गर्न सक्नुहुनेछ। गुरुको आश्रममा गएर गुरुबाट कुनै कुराहरू लिएर तपाईँले कामहरू सुचारू गर्न सक्नुहुनेछ। पारिवारिक जीवन, दाम्पत्य जीवनमा सानातिना समस्याहरू देखा पर्लान्, तर समाधान पनि निस्कने दिन छ। धैर्यता राख्नुहोला, बोलीमा संयमता राख्नुहोला, अरूको अहित नगर्नुहोला। जुवातास लटरीमा धननाश हुन सक्दछ, ख्याल राख्नुपर्ने दिन तपाईँका लागि देखिएको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कमजोर स्थानमा रहनेछ। सामान्य कामका लागि पनि दौडधुप गर्नुपर्ने हुन सक्दछ। तत्काल फाइदा नहुनाले काममा निराशाभाव बढ्न सक्दछ। काममा केही ऊर्जाहरूमा कमी आउन सक्दछ। ठुलो आशा नराख्नुहोला, अरूको चासो नगर्नुहोला। स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन छ। सामान्य चोटपटकको स्थिति लाग्न सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू, जोखिमपूर्ण काम गर्ने व्यक्तिहरू सचेत रहनुपर्ने दिन हो। पछिका लागि स्रोतहरू पहिचान गर्न सक्नुहुनेछ। तत्काल रूपमा धैर्यता राख्नुहोला। गरिरहेका कामहरूमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। पहिलेका कामहरूबाट आय स्रोतहरू भित्र्याउन सक्नुहुनेछ। जोखिमपूर्ण काम जस्तै जुवातास लटरीमा धननाश हुन सक्दछ। अरूको अहितको लागि नसोच्नुहोला भने काममा जोखिमपूर्ण कामबाट सावधानी अपनाउनुहोला। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। आज प्रतिद्वन्द्वीलाई हराउनका लागि अलि धेरै मेहनत गर्नुपर्दछ। भाग्यको भरोसामा मात्र नबस्नुहोला। साथीहरूले, मित्रहरूले झुक्क्याइदिन सक्दछन्। गोपनीयतामा ख्याल गर्नुहोला। बन्द व्यापारमा पनि गरिरहेका काममा मात्रै ध्यान दिनुहोला। नयाँ लगानीका लागि त्यति उपयुक्त समय रहँदैन आजको दिन। अवसरवादीहरूबाट जोगिनुहोला। आफ्नै भरोसामा, आफ्नै कर्ममा विश्वास गर्नुहोला, अरूको भर नपर्नुहोला। कुनै काम टुङ्गाउनु छ भने आफ्नै पाखुरीमा विश्वास गर्नुपर्ने दिन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि देखिएको छ। सानातिना समस्याहरू आउन सक्दछन्। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गर्नुपर्ने दिन देखिएको छ। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्ने दिन हो। धननाश हुन सक्दछ। कुनै भौतिक स्रोत जुटाउने दिन पनि रहेको छ। ऋण लिएर ठुला ठुला कामहरू गर्नु त्यति उपयुक्त मानिँदैन आजको दिन।
आफ्नो समयको महत्त्व बुझेर अगाडि बढ्नुहोला। कुनै अनिष्टता छ, खराब समय चलिरहेको छ भने जानकार व्यक्तिको राय लिएर अथवा गुरुको परामर्शबाट अगाडि बढ्न सक्नुहुनेछ। भगवान शिवको आराधना गर्दै दैनिक काम धन्दामा अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल रहनेछ 60%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। सातौं भावमा चन्द्रमा रहने दिन हो आज। घुमफिर र मनोरञ्जनको समय रहेको छ। सुन्दर पहिरनले व्यक्तित्व निखारिनेछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक काम गर्ने व्यक्तिहरूले विशेष मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रतिफल मिल्ने दिन छ। विशेष उपहारहरू पाइने दिन पनि देखिएको छ। प्रेम जीवनमा हुनुहुन्छ, आफन्तहरूबाट कुनै बहुमूल्य वस्तुहरू हात लागि हुने दिन छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो रहनेछ। आज उत्साहजनक समय रहेको छ। मन भने एकाग्र नरहन सक्दछ। कुनै कामहरूमा फेरबदल हुन सक्दछ। विचारहरूमा परिवर्तन हुन सक्दछ। धेरै नहौसिनुहोला। शत्रुपक्ष नजिकै छन् भनेदेखि बदलाको भावना नराख्नुहोला। प्रतिशोधको भावनालाई त्याग्नुहोला। मुद्दा मामिला र झैझगडाबाट टाढा रहेको राम्रो हुनेछ। अरूलाई अप्ठ्यारो पर्ने किसिमका कामहरूबाट सावधानी रहनुपर्ने दिन हो, अन्यथा मानसिक तनाव र डर चिन्ताले सताउन सक्दछ। बोलीमा ख्याल राख्नुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन छ। पठन पाठनमा ध्यान केन्द्रित हुनेछ। उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। अतिरिक्त क्रियाकलापमा पनि रुचि बढ्ने दिन देखिएको छ। कुनै काममा सफलता मिल्ने खालको समय रहेको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि अवसरको खोजी गर्नुहोला। त्यसैगरी बन्द व्यापारमा पनि आजको दिन समय राम्रो रहेको छ। व्यावसायिक पाटोहरू बलियो रहनेछ। ठुला ठुला कामहरू विशिष्ट व्यक्तिहरूसँग सहकार्य बढ्ने दिन हो। सुखद दिन रहेको छ, तर धेरै ऋण गरेर कुनै कामहरू नगर्नु नै राम्रो हुनेछ। मन अस्थिरता रहन सक्दछ। पति वा पत्नीको भावनालाई बुझ्नुहोला। नोकरी क्षेत्रमा लागेका व्यक्तिहरूले समय छुट्याउनु पर्ने दिन देखिएको छ। अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने पनि धैर्यता राख्नुहोला। समयले भाग्यले साथ दिने खालको समय रहेको छ। आजको दिन तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहने दिन छ। भौतिक साधनहरू जुटिने दिन हो। वैदेशिक रोजगारका अवसरहरू पनि आउनेछन्। कुनै दिगो फाइदा हुने कामहरू सुरु गर्न सक्नुहुनेछ। साहसी कामबाट प्रशस्त लाभ उठाउन सकिनेछ। शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ। नयाँ योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट सावधान रहनुहोला। कुरा काट्ने प्रतिद्वन्द्वीहरूबाट सचेत रहनुहोला। छिमेकीहरूबाट अथवा अन्य व्यक्तिहरूबाट सामान्य केही अप्ठ्यारो परिस्थितिहरू आए ता अलिकति डिस्टर्बको समय दिए तापनि तपाईँ त्यतातिर ध्यान नदिनुहोला। आफ्नो काममा रहेर काम गर्ने व्यक्तिहरूले, आफ्नो कर्ममा चासो राख्ने व्यक्तिहरूका लागि विशेष सफलता मिल्ने दिन देखिएको छ। पठन पाठनमा प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। आत्मविश्वास बढ्ने दिन छ भने आज परिवारले पनि तपाईँका समस्याहरूलाई सुल्झाइदिनेछन्। गुरुसँगको समीप्यता नजिक रहनेछ। बन्द व्यापारमा पनि लगानी बढाउन सक्नुहुनेछ। दिन सुखद र राम्रो मानिएको छ। अवसरहरू विभिन्न प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको राम्रो साथ पाउन सक्नुहुनेछ। त्यसै गरी आजको दिन तपाईँ कर्म क्षेत्रमा पनि सघाउ पुग्ने काम बनाउन सक्नुहुनेछ। नोकरीको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि दिन सुखद र राम्रो मान्न सकिन्छ। सेवाग्राहीहरूलाई खुसी पार्न सक्नुहुनेछ। कामको मूल्याङ्कन हुनेछ। विशिष्ट व्यक्तिहरूबाट सम्मान प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ पेसा व्यवसायमा लागेका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि दिन सुखद र राम्रो रहेको छ। कृषिबाट आय आर्जनहरू बढाउन सक्नुहुनेछ। परिवारका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुनेछ। स्वास्थ्यमा समेत आजको दिन केही सुधार हुने खालको दिन देखिएको छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। केही राम्रा कर्मतिर ध्यान केन्द्रित हुने दिन देखिएको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं स्थानमा रहनेछ। शुभचिन्तकहरूको साथ पाइनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ भने लगनशीलताले राम्रो उपलब्धि दिनेछ। सिपमूलक काममा गरेको लगानी खेर जाने छैन। प्रतिष्ठित कामको मौका छ। चिताएको काम बन्नेछ। पढाइ लेखाइमा प्रगति हुने दिन हो। सेवामूलक कामबाट धनलाभ हुनेछ। सामाजिक काममा दिलचस्पी बढ्नेछ। अध्यात्मप्रति पनि रुचि बढ्नेछ। नजानेको कुराहरूमा अगाडि नबढ्नुहोला। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। सावधानी रहनुहोला। शत्रु नजिकै छन् भने पनि शत्रुबाट सचेत रहनुहोला। पराक्रम बढ्ने खालको दिन छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। प्रेम पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। आत्मीयता बढ्ने दिन हो। अहङ्कारलाई त्याग्नुहोला। अरूको अहितमा नसोच्नुहोला भने शत्रुलाई प्रतिशोधको भावना त्याग्नुहोला। सकारात्मक सोच राखेर अगाडि बढ्ने महानुभावहरूका लागि दिन सुखद र राम्रो रहेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मनका इच्छाहरू चाहनाहरू पुरा गर्न सक्नुहुनेछ। आज बन्द व्यापारमा गरिरहेका कामहरूमा ध्यान पुर्याउनुहोला। ऋण लिएर कुनै नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने दिन पनि देखिएको छ। शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ। पेसा व्यवसायमा देखिएको असजिलो भने हटाउन सक्नुहुनेछ। आर्थिक उन्नति हुने दिन हो, तर पहिले गरेको कामको आय आर्जनहरू लिन सक्नुहुनेछ। तत्काल कामको परिणामका लागि धैर्यता राख्नुपर्ने दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। पारिवारिक सम्बन्धमा सानातिना समस्या रहे तापनि त्यति ठुला समस्याहरू रहने छैनन्। अरूको भावनालाई पनि बुझ्ने कुरा गर्नुहोला। आफूभन्दा बडा व्यक्तिहरूले भनेको कुरालाई पालना गर्नुहोला, मार्गलाई पछ्याउनुहोला। कुनै प्रिय समाचार सुन्न पाउनुहुनेछ। सन्तानको खुसीको खबरहरू प्राप्त गर्न सक्नुहुने आजको लागि दिन रहेको छ। कुम्भ राशि उनीहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चौथो स्थानमा रहनेछ। थोरै कमजोर स्थानमा चन्द्रमा रहेको दिन हो। अन्य ग्रहको स्थिति हेर्दा आफ्नो बुद्धिको प्रयोगबाट केही क्रमहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। परिस्थिति अनुसार बुद्धि लगाएर लक्ष्य पहिल्याउनुहोला। नयाँ काम सुरु गर्दा जानकार व्यक्तिको राय लिनुपर्ने दिन हो। सङ्घर्षपूर्ण काम रहनेछ। आफूभन्दा बडा व्यक्तिहरूसँग सम्मान गर्नुहोला। आवेग, संवेग, रिस, राग र क्रोधलाई नियन्त्रण गर्नुपर्ने दिन छ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। असमझदारी बढ्न सक्दछ। व्यक्तिहरूसँग समन्वय गरेर अगाडि बढ्ने दिन हो। पितासँगको सम्बन्धमा समस्याहरू छ भनेदेखि जानकार व्यक्तिको राय लिनुहोला। योग्य ज्योतिषलाई आफ्नो चिन्ह कुण्डली देखाएर अगाडि बढ्दा राम्रो हुनेछ। सङ्घर्ष गर्नु परे तापनि फाइदा भने तत्काल रूपमा नहुन सक्दछ। परिणामका लागि तपाईँ धैर्यता राख्नुहोला। साथीभाइको साथ पाइने दिन छ। नगरेको कामको आरोप लाग्न सक्दछ। गलत सङ्गतमा नलाग्नुहोला। मान्यजनको सुझावलाई मान्नुहोला। उपलब्धि हासिल गर्नुपर्ने कुनै काम छ, नजिकै छ भनेदेखि धैर्यता राख्नुपर्ने दिन हो। अरूलाई नराम्रो शब्द प्रयोग नगर्नुहोला। अनुशासनमा रहेर काम बन्ने दिन हो। अहङ्कारलाई त्याग्नुहोला। विलम्ब र ढिलासुस्तीहरू हुन सक्दछन्। निर्णायक क्षमतामा कमी आउने दिन देखिएको छ। त्यसकारण पनि तपाईँले विशिष्ट व्यक्तिहरूसँग सम्झौता गर्दा जानकार व्यक्तिको राय लिनुपर्ने दिन देखिएको छ। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। प्रतिद्वन्द्वीलाई हराउनका लागि थोरै केही कठिनाइहरू आउन सक्दछन्। अलिक कडा मेहनत गर्नुपर्ने दिन हो। गेमका लतहरू छन् भने सावधानी अपनाउनुहोला। सामाजिक सञ्जालमा धेरै टाइम घोरिँदै हुनुहुन्छ भने मानसिक स्वास्थ्यका लागि केही समस्याहरू देखा पर्न सक्दछन्। लगानी बन्द व्यापारमा आजको दिन त्यति उपयुक्त समय छैन। गरिरहेका कामहरूलाई प्राथमिकतामा राख्नुहोला। पुराना कामहरूबाट फाइदा नै हुने समय देखिएको छ भने नोकरीको क्षेत्रमा पनि सानातिना समस्याहरू आउन सक्दछन्। विवादित कामको नेतृत्व ग्रहण गर्नुपर्ने स्थिति छ। त्यसकारण आफ्नो बुद्धिको प्रयोग गर्नुहोला। नमागी कसैलाई सल्लाह नदिनुहोला। गोपनीयतामा ख्याल राख्नुहोला। प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरसँग तपाईँका सामान्य समस्याहरू देखा परेको छ। पार्टनरसँग बोल्दा विशेष ख्याल राख्नुहोला। केही कुराहरू, खराब कुराहरू बोल्दा सम्बन्धमा समस्याहरू देखा पर्ने खालको समय देखिएको छ। आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 देखिएको छ भने भाग्यबल 55% रहेको छ।
हस्त आदरणीय दर्शक महानुभावहरू, कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्नुहोला, म्यासेज गर्नुहोला। यहाँहरूले कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।